नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सहमतिको पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख दलका शीर्ष नेताहरूसँग आज पनि छलफल गर्दै हुनुहुन्छ। संघीय गठबन्धनसँग सहमति गर्दै सरकारले दुई चरणमा निर्वाचन गर्ने र संविधान संशोधनको नयाँ विधेयक ल्याएपछि चिडिएको प्रमुख प्रतिपक्षी एमालेलाई मनाउन प्रधानमन्त्री दाहालले सत्तारूढ सहित प्रमुख प्रतिपक्षीसँग संयुक्त छलफल गर्न लाग्नु भएको हो। बानेश्वर स्थित संसद भवनमा केही बेरमा सुरु हुने छलफलमा प्रधानमन्त्री दाहाल सहित कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली तथा राप्रपा अध्यक्ष एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापा सहभागी हुने बताइएको छ। प्रमुख प्रतिपक्षी एमाले सरकार र गठबन्धन बीच भएको सहमतिको विरोधमा संसद बैठक अवरुद्ध गरेपछि दलहरूबीच उत्पन्न राजनीतिक अन्यल अन्त्यको प्रयास स्वरूप प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको हो। संविधान संशोधनको नयाँ विधेयक कुनै पनि हालतमा पारित हुन नदिने एमालेको अडान र संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने गठबन्धनको चेतावनीका बीच घोषित मितिमा निर्वाचन हुनेमा आशंका बढ्दै गइरहेको छ। मधेसी मोर्चा र संघीय गठबन्धनसँगको सहमति अनुसार फास्ट ट्र्याकबाट संशोधन विधेयक पारितको तयारी गरेको सरकारले संसदमा आवश्यक 2/3 बहुमत ल्याउने पहल गरिरहेको छ। स्थानीय तहको निर्वाचनका लागि पार्टीको घोषणापत्र र उम्मेद्वार चयन गर्न प्रमुख प्रतिपक्षी एमाले स्थायी समितिको बैठक आज पनि बस्दैछ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा अपराह्न 1 बजे बस्ने बैठकमा पार्टीको घोषणापत्र निर्माणका लागि सदस्यहरूबाट सुझाव संकलन गर्दै महानगर, उपमहानगर सहित नगर प्रमुख र उपप्रमुखको उम्मेद्वारको विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा जिल्ला र प्रदेशबाट सिफारिस भएर आएका नामलाई अन्तिम रूप दिने बारे छलफल हुनेछ। त्यस्तै सदस्यहरूको सुझावको आधारमा एमाले चुनावी घोषणा पत्रलाई अन्तिम रूप दिने तयारी गरेको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। सोमबारदेखि जारी स्थायी समिति बैठकले सरकार र संघीय गठबन्धन बीच भएको सहमतिको भने विरोध गरेको छ। जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आशीर्वाद लिएर आज माता तीर्थ औँसी पर्व मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गरी परापूर्व कालदेखि नै यो पर्व मनाउँदै आइएको छ। आजको दिन सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न भोजन सहित आमाको मुख हेर्ने र आशीर्वाद दिने प्रचलन रहिआएको छ। आजको दिन आमा नभएकाहरूले आमाको श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीमा काठमाडौँको माता तीर्थमा ठूलो मेला लाग्ने गर्दछ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमाको ऋणबाट मुक्त हुने जनविश्वास छ। आजकै दिन नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गरी तर्पण दिने गर्दछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाँकेमा नेपाल राष्ट्र बैंकले नयाँ चेक उपलब्ध गराउन नसक्दा जिल्ला समन्वय समिति लगायत सबै स्थानीय निकायको आर्थिक कारोबार र विकास निर्माणका कार्य अवरुद्ध भएको छ। परिवर्तित नामअनुसारको चेकको पाना नेपाल राष्ट्र बैंक उपलब्ध गराउन नसक्दा जिल्ला समन्वय समिति बाँके अन्तर्गत चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका करिब 1500 योजनाको भुक्तानी दिन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला समन्वय समितिले 15 दिनदेखि नेपाल राष्ट्र बैंकसँग चेकको माग गर्दै आएको छ। तर बैंकले चेक उपलब्ध नगराउँदा भएको विकास बजेट समेत फ्रिज हुने अवस्था आएको जिल्ला समन्वय समितिका प्रमुख हरिबहादुर प्याकुरेलले बताउनुभयो। स्वदेशी लगानीलाई निरुत्साहित गर्दै स्थानीय स्तरमा होटल निर्माण कार्यमा अवरोध गरेको नेपालगंजका व्यवसायीले गुनासो गरेका छन्। नेपालगंजको सबैभन्दा ठूलो र धेरै लगानी भएको होटल सिग्नेट इन कृष्णलाई स्थानीय प्रशासनले विभिन्न बहानामा 6 वर्षदेखि अलमलमा पार्दै आएको होटल प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। नेपालगंज उपमहानगरपालिकाले भने होटल सिग्नेटले अनुमति लिई निर्माण कार्य सम्पन्न गरेको दावी गरेको छ। तर कर्मचारीहरूले अनुचित लाभ खोज्दै चार तारे होटल बनाउने प्रक्रिया सँगै सबै बैंकिङ कारोबार अवरुद्ध पारेको सञ्चालक दिपेन्द्र अग्रवालको आरोप छ। उपमहानगरपालिकाले 6 वर्षदेखि निर्माण कार्य सम्पन्न भएको प्रमाण नदिएपछि अग्रवालले पुनरावेदन अदालत नेपालगंजमा रिट दायर गर्नुभएको थियो। अदालतले 2067 सालमै निर्माण कार्य सम्पन्न भएको प्रमाण दिन आदेश गरेको थियो। तर नगरपालिकाले अहिलेसम्म अनुमति नदिँदा करिब 50 करोड रुपैयाँको व्यवसाय नै ठप्प हुने अवस्थामा पुगेको सञ्चालक अग्रवालले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।